नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा व्यक्तिको नाममा दर्ता गरिएका सयौं रोपनी जग्गाको दर्ता सरकारद्वारा बदर।
264 बिघा जमिन बदर गरिसकेका छ। पहाडतिर 96 रोपनी हामीले दर्ता बदर गऱ्यौँ।
अनि
शङ्का पनि छ हामी आउँछौँ कि आउँदैनौँ भनेर, तर लास्टमा हामीले चाहिँ आयौँ नेपाल। त अहिले चाहिँ एकदम उत्साहित छौँ हामीहरू।
चीनको हुबेबाट फिर्ता ल्याएर खरिपाटीमा राखिएकी एक नेपालीसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसंगमा जापानमा पानी जहाजबाट उद्धार गरिएका 40 अमेरिकी नागरिकमा कोरोना भाइरसको संक्रमण। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। नयाँ कोरोना भाइरसका कारण जापानमा क्वारेन्टिनमा राखिएको एउटा क्रुज पानी जहाजबाट उद्धार गरिएका सयौं अमेरिकी नागरिकलाई स्वदेश लगिँदैछ। अमेरिकी सरकारले चार्टर गरेका दुईवटा हवाई जहाजबाट उनीहरू फर्किरहेका छन्। अमेरिकामा उनीहरूलाई सेनाका अखडाहरूमा 2 हप्ताका लागि क्वारेन्टिनमा राखिनेछ। डायमन्ड प्रिन्सेस क्रुज पानी जहाजका 355 यात्रीमा गत 2 हप्तामा नयाँ कोरोना भाइरसको संक्रमण भएको पुष्टि भएको छ। यो चीन बाहिर संक्रमित हुने व्यक्तिहरूको कुल संख्याभन्दा आधाले पनि बढी हो। संक्रमित 40 अमेरिकी नागरिक उपचारका लागि जापानमै बस्नेछन्। उद्धार गरिनु अघि पानी जहाजभित्र आफ्ना सामान मिलाउँदै गरेकी एक अमेरिकी यात्रीले भनिन्,
I do not feel safe on the ship.
पानी जहाजभित्र मैले सुरक्षित महसुस गरेकी छैन, केही कुरा नमिलेको जस्तो लागिरहेको छ। एक अमेरिकी नागरिक। संयुक्त राष्ट्रसङ्घले अङ्ग्रेजी भाषी बस्ने उत्तर पश्चिमी क्यामरुनको एउटा गाउँमा गरिएको आक्रमणमा कम्तीमा 22 जना मारिएको जनाएको छ। एन्टुम्बो गाउँमा शुक्रबार कसले आक्रमण गराएको भन्ने बारे अझै स्पष्ट हुन सकेको छैन, तर एउटा विपक्षी दलले सेनामाथि आक्रमणको आरोप लगाएको छ। मारिनेहरूमा 14 जना बालबालिका तथा एक गर्भवती महिला पनि रहेको राष्ट्रसङ्घका एक अधिकारीले बताएका छन्। सो क्षेत्रमा पृथकतावादीहरूले 3 वर्षदेखि लडाईँ गर्दै आएका छन्। रुसको सहयोगमा गरिएको हमलासँगै सिरियाका सरकारी फौजले अलेप्पो प्रान्तका अधिकांश हिस्सामाथि अहिले नियन्त्रण कायम गरेको त्यहाँको सरकारी सञ्चार माध्यमले जनाएका छन्। विवरणहरूमा जनाइए अनुसार रुसी लडाकु विमानहरूले भीषण हवाई हमला गरेपछि सिरियाली स्थल फौज अगाडि बढेका थिए। राजधानी दमास्कसलाई अलेप्पोसँग जोड्ने राजमार्गलाई सरकारी फौजले खाली गराउन लागेको पनि सरकारी सञ्चार माध्यमले जनाएका छन्। संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पका एक साथी विरुद्ध सिफारिस गरिएको सजायमा हस्तक्षेप गरेको भन्दै न्याय मन्त्रालयका 1000 जनाभन्दा बढी पूर्व अधिकारीहरूले महान्यायाधिवक्ता विलियम बारको राजीनामा मागेका छन्। एउटा खुला पत्र लेख्दै उनीहरूले रोजर स्टोन विरुद्धको जेल सजाय फिर्ता गराउने बारको निर्णयको निन्दा समेत गरेका छन्। अमेरिकी कङ्ग्रेससँग झुट बोलेको अभियोगमा स्टोन दोषी पाइएका थिए। र लेबननको राष्ट्रिय ध्वजवाहक मिडल इस्ट एयरलाइन्स सहित प्रमुख एयरलाइन्सले सोमबारदेखि भुक्तानीमा अमेरिकी डलर मात्रै लिने भनेपछि एकाएक त्यहाँका सयौं मानिस हवाई जहाजका टिकट किन्न हतारिएका छन्। अहिलेसम्म स्थानीय मुद्रामै भुक्तानी गर्न सकिनेछ। निर्णय उल्टाउन एमईएलाई प्रधानमन्त्री हसन दिवाबले आग्रह गरे पनि त्यसलाई व्यवस्था गरिएको छ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा यहाँलाई पुनः स्वागत छ। बालुवाटार ललिता निवास प्रकरणमा सरकारी जग्गा व्यक्तिका नाममा सारिएका सम्बन्धी मुद्दा दर्ता भइरहँदा सरकारले तराई र पहाडमा गरी व्यक्तिको नाममा दर्ता गरिएका सयौं रोपनी जग्गा सरकारले बदर गरेको छ। विभिन्न निकायहरूलाई सरकारी, सार्वजनिक र गुठीका जग्गाको विवरण संकलन गर्न भनिएको र उक्त विवरणका आधारमा थप दर्ता बदर गरिने बताइएको छ। सरकारी, सार्वजनिक र गुठीका जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगले दिएको प्रतिवेदन पनि कार्यान्वयन गर्न समेत सबै निकायलाई पत्राचार गरिएको भूमि व्यवस्था मन्त्रीको भनाइ छ। सुनौ नेत्र केसीको यो रिपोर्ट।
सरकारी, सार्वजनिक र गुठीका जग्गा विभिन्न ठाउँमा अतिक्रमण भएका र कतिपय व्यक्तिकै नाममा नामसारी भएका विवरणहरू बेला बखत सार्वजनिक हुने गरेका छन्। बेला बेलामा गठन हुने आयोग र समितिका प्रतिवेदनमा त्यस्ता विषयहरू उल्लेख गरिएका छन्। हालै बालुवाटारको सरकारी जग्गा त्यसरी नै व्यक्तिका नाममा नामसारी गर्ने र जग्गा लिनेहरूका विरुद्ध अख्तियारले मुद्दा नै दर्ता गराएको छ। यता सरकारले भने सरकारी जग्गा व्यक्तिलाई प्रभावमा पारेर व्यक्तिका नाममा गरेका हकमा मालपोत ऐन बमोजिम दर्ता बदर गरेर सरकारको नाममा ल्याउने काम गरिएको जनाएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याल।
264 बिघा जमिन हामीले बदर गरिसकेका छ। पहाडतिर 96 रोपनी हामीले दर्ता बदर गऱ्यौँ र अब दर्ता बदर गर्नको निम्ति प्रक्रिया अगाडि बढाएका, दर्ता रोक्का राखेका पनि धेरै नै जग्गाहरू छन्।
सरकारी सार्वजनिक र गुठीका जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगले पहिलो चरणको प्रतिवेदन सरकारलाई बुझाइसकेको छ। उक्त आयोगको सिफारिसका आधारमा पनि जग्गाहरू रोक्का गर्ने, दर्ता बदर गर्ने गरी सबै निकायहरूमा पत्राचार भइसकेको मन्त्री अर्यालको भनाइ छ। उक्त आयोगलाई सबैले सहयोग गर्ने वातावरण बनेमा त्यसबाट धेरै सरकारी जग्गा हात पर्ने बताउँछन् बालुवाटार जग्गाको छानबिन समितिमा संयोजकको भूमिका वहन गरेका पूर्व सचिव शारदा प्रसाद त्रिताल।
त्यो आयोगलाई चाहिँ साधन स्रोतले सम्पन्न बनाएर र उसलाई निर्धक्कसँगले काम गर्न चाहिँ सरकारी निकायहरू जस्तो मालपोत, भूमि सुधार, नापी कार्यालयहरूले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। त्यो चाहिँ जति मात्रामा सहयोग हुनुपर्ने त्यो भइराखेको छैन कि जस्तो भन्ने देखिन्छ।
सरकारले व्यक्तिका नाममा दर्ता भएका जग्गा फिर्तासँगै सार्वजनिक र सरकारी जमिनको पहिचान गर्दै उक्त जग्गामा साइनबोर्ड राख्ने काम समेत अगाडि बढाएको छ। देशभर सबै स्थानीय तहहरूलाई सार्वजनिक र सरकारी जग्गाको विवरण तयार पार्न भनिएको र त्यसै अनुसार कसैले पनि उक्त जग्गा अतिक्रमण गर्न नमिल्ने गरी बोर्ड राख्ने बताइएको छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानमा क्वारेन्टिनमा राखिएको डायमन्ड प्रिन्सेस क्रुज पानी जहाजबाट उद्धार गरिएका अमेरिकाका 40 जना नागरिकमा नयाँ कोरोना भाइरसको संक्रमण देखिएको एक अमेरिकी अधिकारीले बताएका छन्। उनीहरू जापानमा उद्धार गरिएका 400 अमेरिकी नागरिक मध्येका हुन्। बीबीसी विवरणमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछन् गनी अन्सारी।
उद्धार गरिएका मध्ये अधिकांश व्यक्तिहरू दुईवटा अमेरिकी हवाई जहाज मार्फत स्वदेश फर्किरहेका छन्, तर संक्रमित व्यक्तिहरूलाई चाहिँ उपचारका लागि जापानकै अस्पतालहरूमा भर्ना गरिनेछ। करिब 3700 यात्री तथा चालक दलका सदस्य सहित डायमन्ड प्रिन्सेस क्रुज पानी जहाजलाई फेब्रुअरी 3 तारिकदेखि जापानको योकोहामा बन्दरगाहमा क्वारेन्टिनमा राखिएको छ। उक्त पानी जहाजबाट हङकङमा ओर्लेका एक व्यक्ति नयाँ कोरोना भाइरसबाट संक्रमित भएको पाइएपछि पानी जहाजलाई क्वारेन्टिनमा राखिएको हो। चीन बाहिर नयाँ कोरोना भाइरसबाट संक्रमित हुने यो सबैभन्दा ठूलो समूह हो। जापानी अधिकारीहरूले आइतबार बताए अनुसार पानी जहाजमा नयाँ कोरोना भाइरसबाट संक्रमित हुने व्यक्तिहरूको संख्या 70बाट 355 पुगेको छ। एक अमेरिकी यात्रीले क्वारेन्टिनका प्रयासहरू विफल भएको बताउँदै आफूले पानी जहाजमा सुरक्षित महसुस नगरेको बीबीसीलाई बताइन्।
गनी अन्सारी। कोरोना भाइरस संक्रमणको केन्द्रमा रहेको चीनको हुबे प्रान्तबाट आइतबार ल्याइएका 175 जना नेपालीहरूलाई भक्तपुरको खरिपाटीमा स्वास्थ्य निगरानीमा राखिएको छ, जसमा 134 जना पुरुष र 41 जना महिला रहेका छन्। तिनै मध्येकी एकजना प्रमिला पौडेललाई सम्पर्क गरेर हाम्रा साथी नेत्र केसीले सुरुमा सोधेका छन्, लामो समयको पर्खाइपछि नेपाल आउँदा कस्तो लागेको छ?
करिब 2-3 हप्ता अगाडि नै हामीलाई नेपाल ल्याउने भनिए तापनि अब यत्रो यहाँको अब नेपाल सरकारको यो ढिलाइले गर्दा चाहिँ हामी एकदम त्रासित पनि थियौँ। हामीलाई शङ्का पनि थियो हामी आउँछौँ कि आउँदैनौँ भनेर, तर लास्टमा हामीले चाहिँ आयौँ नेपाल। त अहिले चाहिँ एकदम उत्साहित छौँ हामीहरू।
तपाईँहरूलाई त्यहाँ राख्ने ठाउँमा कस्तो प्रबन्ध छ? खानेकुराको व्यवस्था के छ? अरू सुत्ने कुराको व्यवस्था के छ? कसरी राखिएको छ?
अहिले एउटा कोठामा चाहिँ कतै दुईटा बेड छ भने कतै चाहिँ तिनवटा छ। खाने चाहिँ अब दिनमा 4 चोटि छ। अहिलेसम्म चाहिँ सबै ठिक छ हामीलाई। अब सबै यहाँ रुमहरू सफा गर्ने कुराहरू पनि प्रोभाइड गरिरहनु भएको छ। बेला बेलामा अनाउन्समेन्ट आइरहेको छ, हामी यो सफा गर्दैछौँ, भित्र जानु, खाना लिन आउनु, बाहिर ननिस्कनु, बाहिर निस्कनु, मास्क लगाएर निस्कनु, सबै यहाँ टाइम टाइममा अनाउन्समेन्ट भइरहेको छ।
खाना कसले पकाउँछ, के गर्छ, कसरी त्यो उपलब्ध गराउने व्यवस्था कसरी मिलाइएको छ?
खाना पकाउनु छ भने तर हामीहरूलाई चाहिँ प्याक गरेर चाहिँ अनि हाम्रो त्यो त्यहाँ 3टा ब्लक छ, ब्लकमा ल्याएर राखिदिनुहुन्छ अनि अनाउन्समेन्ट भएपछि चाहिँ हामी जान्छौँ अनि लिएर आएर खाने हो।
सबैको सम्पर्कभन्दा टाढै राखिएको छ।
हजुर हजुर, कोही सबैजना टाढा, हामी बाहेक अरूहरू चाहिँ टाढै सम्पर्कमा आउनुभएको छैन हाम्रो चाहिँ।
यहाँहरूले जे सोच्नु भएको थियो त्यो र अहिलेको सरकारले गरेको व्यवस्था कति फरक छ?
हामीले जे सोचेको त्योभन्दा धेरै राम्रो पाइरहेको छौँ। अब हेरौँ पछि चाहिँ कस्तो हुन्छ।
स्वास्थ्यको कुरा पनि छ, स्वास्थ्यकै हिसाबले चाहिँ कस्तो प्रबन्ध गरिएको छ?
अब मास्कहरू, ह्यान्ड सेनिटाइजर, डेटलहरू सबै छ। टेस्ट पनि भयो हाम्रो खकार र सिँगान चाहिँ टेस्ट गर्नुभएको थियो उहाँहरूले चाहिँ, अब इन्फेक्टेड छ कि छैन भनेर।
नेपाल आइसकेर पनि परिवारको सदस्यहरूभन्दा बाहिर हुनुहुन्छ, परिवारका सदस्यहरूसँग कसरी कुराकानी भइरहेको छ?
म चाहिँ फोनबाटै कुरा गर्छु, अरूहरू अब कतिसँग चाहिँ सिम पनि छैन। उहाँहरूले चाहिँ अब यहाँ वाइफाई चाहिँ प्रोभाइड भएको छ, वाइफाईबाट नै कुरा गरिरहनु भएको छ आफ्नो परिवारहरूसँग।
अनि परिवारका सदस्यहरूले के भन्ने गर्नुभएको छ यहाँलाई?
अब सुरु सुरुमा त एकदम आत्तिसकेको थियो मम्मी ड्याडीहरू, अरू परिवारहरू। अहिले चाहिँ अब यहाँ नेपाल आइसकेपछि अलिक ढुक्क हुनुहुन्छ उहाँहरू पनि।
र तपाईँहरूलाई त्यहाँ राख्दै गर्दा के भनिएको छ, कहिलेसम्म राख्ने, के गर्ने, के भनिएको छ?
हामीलाई चाहिँ अब 14 दिनसम्म चाहिँ राख्ने नै भनेको छ। यदि अब यहाँ टेस्ट गरेको पोजिटिभ आयो भने चाहिँ यहाँबाट चाहिँ हामीलाई हस्पिटल, पाटन हस्पिटल लिएर जाने भन्ने कुरा छ।
यहाँहरू यता बस्दै गर्दाखेरि उता आफ्नो पढाइ के थियो, के भनेका छन् उता तपाईँहरू पढ्ने विश्वविद्यालयहरूमा?
युनिभर्सिटीले चाहिँ जबसम्म यो सबै यहाँको वातावरण सन्तुलित हुँदैन तबसम्म चाहिँ हजुरहरू नआउनु नै भनेको थियो। अरू जो जो पहिला घर गएका थिए उनीहरूलाई आउनु नै भनेको थिएन, अब अरू चाहिँ इन्फर्म गर्छु भनिरहेको थियो युनिभर्सिटीले चाहिँ।
यो सबै निगरानी सिद्ध्याएपछि घर जान कतिको प्रतीक्षारत हुनुहुन्छ?
एकदम छ। म त यहाँ नेपाल, मतलब यहाँ नेपाल आए जतिखेर ल्यान्ड गरेँ म त घरै आए जस्तो फिल भइसकेको छ मलाई चाहिँ। अब यो सकेपछि अब त्यो घर जानु त अर्को उत्साहित छँदैछु हामी सबैजना।
उनी थिइन् चीनको हुबेबाट नेपाल ल्याइएकी प्रमिला पौडेल, साथी नेत्र केसीसँग कुरा गर्दै। बिहानी पखको अन्तिम विषय। कृषि सामग्री कम्पनी लिमिटेडको प्रादेशिक कार्यालयमा रासायनिक मल पोटासको अभावले गर्दा गहुँ खेती प्रभावित भएको गुनासो गाउँलेहरूले गरेका छन्। पोटास भारतबाट मगाउनु पर्ने बाध्यताले हरेक वर्ष बन्दरगाहमा अड्किने गरेको कारण ढिलो हुँदा समस्या बढेको अधिकारीहरू बताउँछन्। वीरगञ्जबाट माधुरी महतोको रिपोर्ट।
नेपालतर्फका कार्यालयमा समयमै पोटास नपाएका कारण यसपालि खेती प्रभावित भएको बताउँछिन् पर्सा सेडवाकी किसान विष्णु देवी।
पोटास नहुँदाखेरि चाहिँ रोगहरूसँग लड्ने क्षमता पनि नहुँदो रहेछ, त्यसमाथि खेतीमा पनि किराहरू लाग्ने चाहिँ भएको छ।
पोटासको आवश्यकता परिपूर्ति गर्न सीमावर्ती भारतबाट मगाउँदा कमसल हुने भएकाले सोचे जस्तो उत्पादन हुन नसकेकाले यसपालि पनि खेती प्रभावित हुने दुखेसो पोख्छन् पर्सा पटेर्वा सुगौलीका किसान विनोद पाण्डे।
अब पोटास नभएको बेला कम्प्लेक्सले पनि काम चलाउँछ, डिएपी छरेर नै खेती गरिदिन्छ, त्यो बाली अलि राम्रोसँग सुपर्दैन।
खेतीपाती समयमा नहुँदा बालीमै असर पर्ने भएका कारण पोटासको अभाव भएको बेला घरेलु विधि अपनाएर खेतीपाती गर्ने गरिएको बताउँछन् पर्सा सुवर्णपुरका किसान मोहनदास थारू।
अरू कुनै प्राङ्गारिक मल हाल्न उपयुक्त हुन्छ भने गर्छौँ, नभए अन्त्यमा पर्ख्दा पर्ख्दै हामी यसै मल व्यवस्था छर्कन्छौँ। हामी अहिले म गाई गोरुको मल हालेर खेती गरिरहेको छु।
समयमा खेतीपातीका लागि पोटास उपलब्ध हुन नसक्दा बालीमा असर पर्ने बताउँछन् क्षेत्रीय कृषि अनुसन्धान केन्द्र परवानीपुरका अधिकृत तथा वरिष्ठ बाली विज्ञ केशव प्रसाद श्रेष्ठ।
बालीहरू धान, गहुँ, मकैहरू जुन डाँठहरू हुन्छन् नि, तिनीहरू विक हुन्छ, जुन हाम्रो फर्मल रूपमा आएका हुन्छन् त्यसमा चाहिँ त्यो समस्या हुँदैन।
कृषि सामग्री कम्पनी लिमिटेड वीरगंजका प्रमुख विष्णु पोखरेलले भने किसानहरूलाई समयमै पोटास उपलब्ध गराउने उद्देश्यले आयात गर्ने गरिएको भए पनि भारततर्फबाट मंगाउनु पर्दा हरेक वर्ष ढिलो हुने गरेको बताए।
विशाखापट्टनमबाट आउने हो, लामो समयदेखि त्यहाँ बस्यो कि सामान पोटास चाहिँ टाइममा आउनुपर्ने चिज टाइममा आएर विशाखापट्टनममा भएर पनि यता आउन सकेन कि।
चालु आर्थिक वर्षमा 2 लाख मेट्रिक टन रासायनिक मल खरिद गर्ने लक्ष्य राखेको कार्यालयले जनाएको छ। माधुरी महतो, बीबीसी, वीरगंज।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
नयाँ कोरोना भाइरसका कारण जापानमा क्वारेन्टिनमा राखिएको एउटा क्रुज पानी जहाजबाट उद्धार गरिएका सयौं अमेरिकी नागरिकलाई स्वदेश लगिँदैछ। अमेरिकी सरकारले चार्टर गरेका दुईवटा हवाई जहाजमा उनीहरू फर्किरहेका छन्। संयुक्त राष्ट्रसङ्घले अङ्ग्रेजी भाषी बस्ने उत्तर पश्चिमी क्यामरुनको एउटा गाउँमा गरिएको आक्रमणमा कम्तीमा 22 जना मानिस मारिएको जनाएको छ। रुसको सहयोगमा गरिएको हमलासँगै सिरियाका सरकारी फौजले अलेप्पो प्रान्तका अधिकांश हिस्सामाथि अहिले नियन्त्रण कायम गरेको त्यहाँको सरकारी सञ्चार माध्यमले जनाएका छन्। संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पका एक साथी विरुद्ध सिफारिस गरिएको सजायमा हस्तक्षेप गरेको भन्दै न्याय मन्त्रालयका 1000 जनाभन्दा बढी पूर्व अधिकारीहरूले महान्यायाधिवक्ता विलियम बारको राजीनामा मागेका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।